नेपालमा एउटा पुरानो तर तितो राजनैतिक परम्परा छ। सडक तातेपछि छानबिन आयोग गठन गर्ने अनि माहौल सेलाएपछि त्यसको प्रतिवेदनलाई सिंहदरबारको अँध्यारो दराजमा थन्काउने। के जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन पनि त्यही नियतिको शिकार बन्न लागेको हो? सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आम निर्वाचन त सफलतापूर्वक सम्पन्न गर्यो, तर जेनजी आन्दोलनका क्रममा भदौ 23 गते भएको राज्यको दमन र 24 गतेको विध्वंसबारे छानबिन गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा भने खुट्टा कमाएको देखिन्छ। आयोगले गत फागुन 24 गते नै सरकारलाई प्रतिवेदन बुझाइसकेको छ, तर एक हप्ता बितिसक्दा पनि प्रतिवेदन गोप्य राखिनुले अनेकौं प्रश्न र गम्भीर आशंका जन्माएको छ। अहिले प्रतिवेदन सार्वजनिक गर्न सरकारमाथि चर्को दबाव समेत छ।
ए खै सरकार, ए हा हा हु, तिमी नागरिक सरकार, ए लाजले मर। ए खै प्रतिवेदन।
आखिर प्रतिवेदनमा त्यस्तो के छ जसले सरकारलाई तर्साइरहेको छ? पूर्व न्यायाधीश कार्की नेतृत्वको आयोगले आन्दोलन नियन्त्रणका नाममा अत्याधिक बल प्रयोग भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रहरी महानिरीक्षक सहितका उच्च अधिकारीमाथि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। अझ सनसनीपूर्ण विषय त के छ भने प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल विरुद्ध समेत फौजदारी अभियोगमा कानुनी प्रक्रिया अगाडि बढाउन स्पष्ट सुझाव दिएको छ। यद्यपि सरकारका तर्फबाट भने प्रतिवेदन सार्वजनिक गर्ने विषयमा कुनै स्पष्ट धारणा बाहिर आएको छैन। प्रतिवेदन बुझाएको एक हप्ता बितिसक्दा पनि सार्वजनिक नगरिनुले सरकारको नियतिमाथि प्रश्न उठ्न थालेको छ। अर्कोतर्फ यो प्रकरणले उदाउँदो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बन्न लागेको नयाँ सरकारलाई समेत सुरुवाती नैतिक सङ्कटमा पारेको छ। रासोपा सरकारको उपमा पाएको सुशीला कार्की सरकारले आफ्ना निकटस्थहरूलाई जोगाउन प्रतिवेदन रोकेको गम्भीर आरोप आलोचकहरूले लगाउन थालेका छन्। भदौ 24 को विध्वंसमा संलग्न भनिएका अनुहार नै फागुन 21 को निर्वाचनमा रासोपाबाट उम्मेद्वार बनेको तथ्य बाहिरिएपछि यो आशंकाले थप बल पाएको छ। अब देशमा बालेन शाह नेतृत्वको रासोपाको एकल सरकार बन्दैछ। सुशासन, पारदर्शिता र उत्तरदायित्वको चर्को नारा बोकेर सत्ताको भर्याङ चढेको रासोपा र बालेन सरकारले यो प्रतिवेदन सार्वजनिक गर्ने साहस देखाउला, यो उनीहरूका लागि पहिलो र सबैभन्दा ठूलो अग्नि परीक्षा बन्नेछ। नेपालमा यसअघि पनि विभिन्न घटनाको छानबिन गर्न गठन गरिएका आयोगहरूले तयार पारेका प्रतिवेदनहरू सरकारलाई बुझाए पनि सार्वजनिक नहुने वा कार्यान्वयन नहुने प्रवृत्ति छ। धेरै प्रतिवेदनहरू राजनैतिक स्वार्थ र सत्ता समीकरणका कारण सार्वजनिक बहसबाट बाहिरै राखिएका उदाहरणहरू छन्। यही कारण जेनजी आन्दोलनको छानबिन प्रतिवेदन पनि त्यही नियतिमा पुग्ने त होइन भन्ने आशंका समेत बढ्दै गएको छ। सत्य लुकाउने राज्यको प्रवृत्तिका विरुद्ध मानवाधिकार कर्मी, नागरिक समाज र स्वयं जेनजीहरू फेरि सडकमा उत्रिएका छन्। आइतबार माइतीघर मण्डलामा प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी अभियन्ता रक्षा बम सहितको टोलीले प्रदर्शन गरेको छ। राज्यद्वारा गरिएको हस्तक्षेपबारे सत्य तथ्य लुकाउनु लोकतान्त्रिक मूल्य मान्यता विरुद्धको अभ्यास भएको उनीहरूको ठहर छ।
भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्। जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस्, होइन बहुमतको प्रधानमन्त्री किन नहोस्, जनताका छोराछोरीहरू मार्न पाइँदैन भन्ने स्पष्ट सन्देश चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। र अरू कुरा भन्ने कुरा त अब समयसँगै परिवर्तन हुने कुराहरू हुन्। उहाँहरू धेरै हदसम्म सुशासनका मुद्दाहरू र भ्रष्टाचार सम्बन्धी मुद्दाहरू बुझ्नु भएको छ जस्तो लाग्छ हामीलाई। त्यसैले आशावादी रहौँ र खबरदारीपूर्ण समर्थन गर्दै गरौँ।
प्रधानमन्त्री सुशीला कार्कीले एक अन्तर्वार्तामा मन्त्रीपरिषद बैठकले यसबारेमा निर्णय गर्ने भन्दै गोलमोटल जवाफ दिएकी छन्। विगतका मल्लिका आयोग, रायमाझी आयोग, लाल आयोग र लम्साल आयोगका प्रतिवेदनहरू जसरी दराजमै सडेर गए, जेनजी आन्दोलनको प्रतिवेदन पनि इतिहासको त्यही अधुरो पाना बन्ने हो कि भन्ने आशंका बढेको छ। यहाँ प्रश्न केवल एउटा प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने मात्र होइन, यो त राज्य सत्ताको चरित्र, विधिको शासन र नागरिकप्रतिको इमान्दारिताको कसी हो। फलत सरकारले सत्यलाई घाम जस्तै छर्लङ्ग पार्ने हिम्मत गर्छ वा दण्डहीनताको मतियार बनेर इतिहासको कालो सूचीमा दरिन्छ। यो केवल समयको पर्खाइ होइन, वर्तमान र आगामी सरकारको नियत र औकात नाप्ने स्पष्ट ब्यारोमिटर पनि हो।